हेलो दर्शकबिन, सबैलाई नमस्कार छ। र के छ हालखबर? आज हामीहरू एउटा फेरि नयाँ मोडल सामान लिएर आएको छौँ, त्यसलाई अनबक्सिङ गर्न गएछौँ। योभन्दा पहिले हामीले यो N100 हालेको थियौँ। यो चाहिँ नि त्यसको अपग्रेडेड भर्सन हो कि। त्यसको चाहिँ नि कन्ट्रोलर बाहिर थियो, यो चाहिँ नि कन्ट्रोलर सबै इनसाइड हुन्छ कि। यो हामीहरू अनबक्सिङ गरौँ है। यसो यो चाहिँ नि सबै इनबिल्ट ड्राइभर छ कि, इनसाइड छ कि, बाहिर छैन। अब यो यसको कुलिङ फ्यान भयो, यो चाहिँ नि हाई बिम सटर भयो, लेन्सेस भयो। यो चाहिँ नि हाई बिमको यो लेजरको लागि हो। र यसको वेट तपाईँलाई 300 देखि 400 ग्राम छ, हेभीमा छ। अब यसको हामीहरू कति वाटेजको हो भनेर हेरौँ है। अब वाटेजको लागि हजुरलाई यो माइनस भयो, माइनस, अनि यो माइनस भयो, अनि यो सेन्टरको चाहिने लो बिम, अर्को चाहिने हाई बिम। ल अब त्यहाँ हेर्नु, लगभग 42 देखाएको छ, यो 55 वाट हुन्छ low beam, and high beam 64 watt. Low beam, high beam. ल यसको थ्रो कस्तो हुन्छ र यसको यो लाइटको जुन सेप हुन्छ नि, त्यो हामीहरू अब यहाँ माथि हेर्छौँ। लो बिम, हाई बिम। अब यसलाई हामीहरू एकचोटि नाइट भ्यू पनि यसको हेर्नेछौँ है। अर्को युट्युब सर्ट्समा हामीहरू अपलोड गर्छौँ यसको नाइट भ्यू, यसको हेर्नु होला। यो नयाँ मोडल हो, यो लन्च भयो भर्खर, तपाईँलाई लगभग 2-3 महिना भएको छ यो लन्च भएको। अब यो सकेट यो H4 को लागि पनि हुन्छ, प्लस यो होल छ नि यो H19, जुन टाटा टियागो, ह्युन्डाई भेन्यूहरू अनि किया सोनेटहरूमा त्यो लाग्छ नि यो H19 के, यो H19 मा पनि लाग्छ, प्लस H4 पनि लाग्छ, दुइटैमा काम गर्छ यो। र यो लाइट हजुरहरूलाई चाहिएको छ भने हाम्रो इन्स्टाग्राममा खबर कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। ल भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।